सहरी किंवदन्तीहरू भनेका सहरमा पिँढीदेखि पिँढीसम्म चलिरहेका डरलाग्दा कथा वा जानकारीहरू हुन्। तर सबै सहरी किंवदन्तीहरू मनगढन्त वा नक्कली हुँदैनन्। यस धरतीमा धेरै भूतप्रेतवादी ठाउँहरू छन्। खराब आत्माहरू वा यस्ता शक्तिहरू कुनै पनि खाली ठाउँमा आफ्नो बास बसाउन सक्छन्। यसमा विश्वास गर्नुहोस् वा नगर्नुहोस्, तर हामी बस्ने यो ठाउँ, यो संसार हामी मानिसहरूको मात्रै घर होइन, ती भूतप्रेत र पारलौकिक शक्तिहरूको पनि हो। धेरै धर्महरूले विश्वास गर्छन् कि कोही मर्दा तिनको आत्मा एउटा जन्तु वा व्यक्तिमा पुनर्जन्म लिन्छ, तर केही दुर्लभ अवस्थामा मृत आत्मा यसै संसारमा फसिबस्छ र अरू फसेका आत्माहरूसँग पृथ्वीमै घुमिरहन्छ। चाहे सहरी किंवदन्ती, भूतका कथा, हत्याकाण्ड, जादु र जादुगरीका रिचुअलहरू होस् वा अरू कारण, दशकौंदेखि भूतप्रेत भएका ठाउँहरू सहरी किंवदन्तीका रूपमा हरेक देशमा लोकप्रिय छन् र हरेक उमेरका मानिसहरूले सुन्दै वा भन्दै आएका छन्। प्रत्येक देशमा एकै प्रकारका किंवदन्तीहरू वा प्राणीहरूको बारेमा केही भिन्नताको साथ सुन्नमा पाइन्छ। त्यस्तै नेपालमा रहेका केही प्रसिद्ध सहरी किंवदन्तीहरू यस प्रकारका छन्। विश्वकै उच्चतम शिखर सगरमाथा या भनौँ माउन्ट एभरेस्ट चढ्नको लागि चुनौतीपूर्ण पहाड मात्र नभई यसलाई भयानक प्रेतबाधित ठाउँ र त्यहाँका भूतिया कथाहरूको लागि पनि चिनिन्छ। मानिसहरूले भन्ने गर्छन् कि पहाडमा मृत्यु भएका चढाकीहरूका भूतले यस ठाउँमा तर्साउने गर्दछ। दुई प्रसिद्ध कथाहरू सन् 1924मा एभरेस्ट चढ्ने प्रयास गर्दा हराएका जर्ज मेलोरी र एन्ड्रु आयरवाइनका बारेमा छन्। हिमाल चढाकीहरूले भन्छन् कि उनीहरूले पहाडमा ती दुईका भूतहरू देखेका छन्। माउन्ट एभरेस्टको शिखर पुग्ने प्रयासमा धेरै मानिसहरूको मृत्यु हुन्छ। उनीहरूमध्ये एक उत्साही चढाकी एन्ड्रु आयरवाइन थिए, जसको 1924मा सगरमाथा चढ्ने आफ्नो प्रयासमा मृत्यु भएको थियो। एभरेस्ट चढ्ने बाटोमा मृत क्षेत्र भनिने एउटा भयानक क्षेत्र छ। चढाकीहरूले भन्छन् कि 1924मा मृत्यु भएका एन्ड्रु आयरवाइनले यो ठाउँमा तर्साउने गर्दछन्। तर यहाँ एउटा मैत्रीपूर्ण भूतको कथा पनि छ। प्रतिवर्ष हजारौं मानिसहरू यस पहाडको शिखर छुने र गौरव प्राप्त गर्ने सोचमा यसको चढाइ गर्न आउँछन् र तीमध्ये धेरै चढाकीहरूले भनेका छन् कि उनीहरूले सगरमाथाका शिखरमा आत्माहरूको उपस्थिति महसुस गरेका छन् र ती आत्माहरूले सगरमाथा चढ्ने चढाकीहरूलाई प्रेरणा दिने गरेका छन्। भनिन्छ कि अहिलेसम्म माउन्ट एभरेस्टमा लगभग 300 जनाको मृत्यु भइसक्यो र तिनको शवहरू त्यहीँ छन्, तर दुर्भाग्यवश ती चढाकीहरूको शव फेला परेको भने छैन। धेरै चढाकीहरूले माउन्ट एभरेस्टमा धेरै अलौकिक घटनाहरूको सामना गरेका छन् र केहीले त्यहाँ मरेका चढाकीहरूको आत्मालाई पनि देखेका छन्, तर कसैले पनि ती आत्मा नोक्सानदायक थिए भन्ने उल्लेख भने गरेका छैनन्। उनीहरूले भन्छन् कि एभरेस्टमा आत्माहरूले चढाकीहरूलाई चढ्नका लागि प्रेरणा दिने र सहयोग गर्ने गर्छन्। एभरेस्ट चढ्दा चढाकीहरूले अनौठा कुराहरू देख्ने र अजीब आवाजहरू सुन्ने पनि भनेका छन्। केहीले त यो पहाड खुल्ला मसान भूमि जस्तै हो भन्ने पनि मान्छन्। चढाकीहरूलाई प्रोत्साहन र मार्गदर्शन गर्न शिविरहरूमा आत्माहरू आउने कथाहरू पनि छन्। ती कथाहरू बनावटी हुन सक्छन्, तर एभरेस्टमा मृत्युको इतिहासले कथाहरूमा एक भयानक वास्तविकता थप्छ। विश्वकै उच्चतम पहाडले पनि आफ्नो भूतको कथाहरू साझा गर्छ। तपाईँ अलौकिकमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, तर एभरेस्ट एउटा रहस्यमय ठाउँ बन्दै आएको छ, जहाँ जीवित र पारलौकिक बीचको रेखा धमिलो हुन्छ। सडक दुर्घटना र मानिसहरूको मृत्युको उत्तरदायी मदन आश्रित राजमार्ग, जुनलाई मुगलिन नारायणघाट राजमार्ग पनि भनिन्छ, काठमाडौँ उपत्यका र नेपालका अरू भागहरू जोड्ने एक महत्त्वपूर्ण सडक हो। तर यसलाई व्यस्त हुनुभन्दा बढी भयानक र तर्साउने ठाउँको लागि चिनिन्छ। मानिसहरूले भन्छन् कि यस सडकमा विशेष गरी राति धेरै अनौठा कुराहरू हुने गर्छन्। यो सडक वन क्षेत्रमा पर्छ र यात्रुहरूले यहाँ भूतप्रेतसँग भयानक भेटघाटको अनुभव पनि गरेका छन्।
मुगलिनको चारैतर्फका डाँडाहरू वर्षकालमा भूस्खलनको जोखिममा पर्दछन्, जसले यस सडकलाई खतरापूर्ण बनाउँछ। दुर्भाग्यवश निकासी नभएका सडक र अविकसित निर्माणले दुखद दुर्घटनाहरू निम्ताएका छन्, जसमा गाडीहरू नदीमा झर्ने र मानिसहरूको ज्यान जाने गरेको छ। यी भयानक कथाहरूका बावजुद मुगलिन नारायणघाट सडक नेपालको लागि अत्यन्त आवश्यक राजमार्ग हो, जसले राजधानीलाई अरू क्षेत्रहरूसँग जोड्दछ। तर यसको इतिहासमा एक वर्षमा 100 भन्दा बढी भूस्खलनहरू रहेका छन् र यहाँ घातक दुर्घटनाहरू नियमित रूपमा हुने गर्दछन्। चट्टानबाट बगिरहेको त्रिशुली नदीले अझ चुनौती थप्छ र स्थानीयहरूले भन्छन् कि मृत्यु भएका मानिसहरूका आत्माहरू अझै पनि यस क्षेत्रलाई तर्साउने गर्छन्। एउटा कथाको अनुसार वर्षौं अघि कार दुर्घटनामा मृत्यु भएकी एउटा केटीको आत्मा आफ्नो हराएको प्रेमीको खोजीमा राति त्यही सडकमा घुम्दछ। ड्राइभरहरू भन्छन् कि उनीहरूले त्यो केटीको भूत देखेका छन्, जसले तिनीहरूलाई एक्सिडेन्ट गराउन बाध्य बनाउँछ। यो कथा एउटा लोकप्रिय स्थानीय कथा बनेको छ, जसले तर्साउने राजमार्गको बारेमा भूतका कथा र डरलाग्दा फिल्महरूलाई प्रेरणा दिने गर्छ। तर्साउने घटनाको बावजुद नेपाल प्रहरीले राति मुगलिन नारायणघाट सडकमा यसलाई सुरक्षित राख्न खोज्दै गस्ती गर्ने गर्छन्। सडकको चारैतर्फका वन क्षेत्रहरूमा अपराधको इतिहास पनि छ र प्रहरीले यहाँ थुप्रै शवहरू पनि पाएका छन्। मान्यता छ कि सायद ती वन क्षेत्रमा मरेका अतृप्त आत्माहरूले अझै पनि यो खतरनाक राजमार्गलाई उत्तिकै तर्साइरहनेछन्। काठमाडौँ उपत्यकामा रहेको न्यू रोड धेरै व्यस्त ठाउँ हो, जहाँ इलेक्ट्रोनिक्सबाट कपडा पसलसम्मका सबै किसिमका सामानहरू थोकमा र व्यक्तिगत ग्राहकको लागि बिक्री हुन्छ। तर न्यू रोड गेट नजिकको एक भवनको बारेमा एउटा भयानक कथा छ। सन् 2012 सालमा एउटा पसलेले भनेका थिए कि उनले त्यस भवनभित्र अनौठो छाया धेरै पटक देखेका छन्। यो तर्साउने भनिएको भवन नजिकै वीर अस्पताल छ, जुन थोरै हिँडेरै पुग्न सकिन्छ। मानिसहरूले अस्पतालमा मात्र नभई त्यहाँ चारैतर्फको बारेमा पनि भूतको कुरा गर्छन्। केहीले त ती भूतहरू अस्पतालमा मृत्यु भएका रोगीहरूका आत्मा हुन् पनि भन्छन्। त्यस्ता अनौठा घटनाहरू अस्पतालमा मात्र सीमित नभई न्यू रोडमा रहेका नजिकका भवनहरूमा पनि फैलिएका भनिन्छ, जसले कुराहरूलाई अझ रहस्यमय बनाउँछ। न्यू रोड गेट नजिकै रहेको भवनमा एउटा पसलदार इलेक्ट्रोनिक्स र कपडा बेच्छन्। ती व्यक्ति अनुसार उनलाई अजीब आवाजहरू र त्यो भवनको ढोकाको नजिक उज्यालोमा एउटा छायाले तर्साएको छ, जुन अचानक देखिन्छ र गायब हुन्छ। वीर अस्पतालमा पनि त्यस्तै अनौठा कुराहरू हुने भनिएको छ, जसले दुवै ठाउँमा भयानक वातावरण सिर्जना गर्छ। न्यू रोडका चारैतर्फ बस्ने मानिसहरूले भन्छन् कि मुख्य सडकमा रहेको घर भूतिया छ। उनीहरूले झ्यालमा भूतिया आकृतिहरू देख्ने र भवनभित्रबाट अजीब आवाजहरू सुन्ने गरेका भन्छन्। दिनमा केही असामान्य नभए पनि कसैले पनि राति त्यस घरमा जाने आँट गर्दैनन्। न्यू रोड गेट नजिकको भवनको माथिका तल्लाहरू खाली छन् र तल्लो तलामा घडीको पसल मात्र छ। मानिसहरू यो भवनबाट धेरै डराएकोले यो अहिले नेपालको एउटा भयानक ठाउँको रूपमा मानिन्छ। अनौठा घटनाहरू र भूतहरूको कथाहरूले न्यू रोड र नजिकका क्षेत्रहरूलाई रहस्यमय बनाएर राखेको छ र त्यहाँका मानिसहरूलाई विशेष गरी अँध्यारो हुँदा सतर्क बनाउँछ। यदि तपाईँ ईश्वरमा विश्वास गर्नुहुन्छ अनि रीतिरिवाज र परम्पराको पालना गर्नुहुन्छ भने तपाईँले यी रीतिरिवाज र परम्परालाई अपमान गर्ने, कसैलाई ईश्वरको अनादर गरेको जस्तो लाग्छ भन्ने पनि मान्नुहुन्छ होला। यो कथा नेपालको पश्चिमी भागबाट आउँदछ, विशेष गरी लुम्बिनीको अर्घाखाँची जिल्लाको गोरुसिंगेबाट 47 किलोमिटर टाढा। यस क्षेत्रमा सुपा देउराली मन्दिर छ र त्यसको नजिकै एक ठूलो ढुङ्गा छ जुन 800 मिटर उचाइको छ। यो ढुङ्गामा लाउरे नामक व्यक्तिको नक्सा जस्तो उकेरिएको छ।
जसले टोपी लगाएको र बस्ता बोकेको देखिन्छ। कथा यस्तो छ कि एक लाउरेले भारत जान लस्करमा सामेल हुन अघि सुप्प देउरालीलाई सफलताको लागि प्रार्थना गर्यो। उसले फर्केर आउँदा सुनको बल भेटी रूपमा ल्याउने भनेर बाचा गर्यो। तर लाउरे सफलतापूर्वक फर्केर आएपछि उसले ईश्वरलाई गरेको बाचा बिर्सियो। आफ्नो बाचा बिर्सिएकोले ईश्वरले पनि लाउरेलाई उसको घरतिर अगाडि बढ्न दिएनन् र उसलाई एउटा भित्तामा टाँसिदिए, जहाँ आज पनि लाउरेको उही टोपी लगाएको र उही बस्ता बोकेको नक्सा ढुङ्गामा उकिरिएको छ। यसलाई लाउरेले ईश्वरलाई गरेको बाचा पालना नगरेको नतिजा भनेर मानिन्छ र यसले रीतिरिवाज र परम्परामा गरेको बाचालाई सम्मान गर्नुपर्ने महत्त्वलाई सम्झाउँछ। आत्माघर भेडेटार नजिकको ठुम्की डाँडामा अवस्थित छ। यसलाई आत्माघर वा पूर्वजहरूको स्मृति भनेर पनि चिनिन्छ। यो स्मृति 2011मा विभिन्न देशका 24 विभिन्न वास्तुकारहरूले बनाएका थिए। त्यो डाँडामा स्थानीय मगर जातिका 113 समाधिहरू थिए, जुन अहिले एकैमा एकीकृत गरिएको छ। आत्माघर जुन तीनतिर रुखहरूले घेरेको र एकतिर खाडाले घेरिएको छ, त्यहाँ भ्रमण गर्न जाने मानिसहरूले उनीहरूलाई अनौठो अनुभूति हुन्छ भनेर वर्णन गर्छन्। स्थानीयहरूले त्यो ठाउँमा उनीहरूको पूर्वजहरूले तर्साउने गरेको हो भन्ने विश्वास गर्छन्, तर त्यो ठाउँ मानिसहरूको मनमा सकारात्मक रूपमा बसेको छ। प्रियजनलाई गुमाउनु सधैँ चुनौतीपूर्ण हुन्छ र केही मानिसहरूले उनीहरूको प्रियजनको निधनपछि पनि सम्बन्धको एक अनुभूति अनुभव गर्छन्, जुन गहिरो दुःखलाई आधार गरेर मात्र भ्रम बनेर ठहरिन्छ। पशुपति आर्यघाट निधन भएका मानिसहरूलाई स्वर्गको यात्रामा सहयोग गर्न अन्तिम रीतिरिवाज हुने ठाउँको रूपमा काम गर्दछ। विशेष गरी रातमा यहाँ नजिकैका बासिन्दाहरूले अनौठो आवाजहरू सुन्ने र अकथ्य दृश्यहरू देख्ने कुरा भन्दछन्, जसले धेरैलाई सूर्यास्तपछि त्यहाँ जानबाट रोक्ने गर्दछ। हिन्दूहरूको लागि महत्त्वपूर्ण पशुपति मन्दिर नजिकै रहेको बागमती नदीको किनार शवहरूलाई दाह संस्कार गरिने विशेष क्षेत्र हो, जुनलाई आर्यघाट पनि भनिन्छ। घना जङ्गलको नजिकै बसेको यो स्थान रात्रि भूतहरूको भ्रमणको कथाहरूले भरिएको छ। नदी र अँध्यारो वनले यसको वातावरणलाई भयानक बनाउँछ। भयानक कथाहरूको बावजुद केही बहादुर कामदारहरू मात्र आफ्नो डरलाई स्वीकार गर्दै आर्यघाटमा रात बिताउँदछन्। यो स्थान रीतिरिवाज, विश्वास र भयानक कथाहरूको मिश्रणको रूपमा रहेको छ, जसले जीवन र मृत्युबीच एक रहस्यमय बन्धन बनाउँछ। चारकोसे झाडी पूर्वी नेपालमा एउटा डरलाग्दो ठाउँको रूपमा चिनिन्छ। यो धरानबाट इटहरीसम्मको बाटोमा रहेको एउटा वन हो र तपाईहरूले यसलाई लगभग 10 माइलसम्म देख्न सक्नुहुन्छ। यसले ठूलो समाचार बन्ने कुरा त छैन, तर राति त्यहाँ गाडी चलाउँदा अनौठा कुरा भएको बारेमा धेरै मानिसहरूले कथा बताएका छन्। त्यहाँ गाडी चलाउँदा मानिसहरू बाटोको बीचमा एक बुढी आमा देख्छन्, जसले नजिकैको ठाउँसम्म सवारीको लागि लिफ्ट माग्ने कथा बताउँछन् र यी कथाहरूले रहस्यलाई थप बढाउँछन्। केहीले त्यहाँ भएका हत्याका कारणले वन भूतालु भएको विश्वास गर्छन्। वर्षौनी त्यहाँ भिरमा धेरै लासहरू फेला परेका छन्, जसले मानिसहरूलाई त्यहाँ केही अनौठो भइरहेको सोच्न बाध्य बनाउँछ। जो त्यस वनको बाटोमा आधी रातमा यात्रा गर्छन्, तिनीहरूले त्यहाँ डरलाग्दो कुरा देखेको भनेर भन्छन्। दुःखको कुरा, यसले दुर्घटनाहरू पनि गराएको छ, जसले चारकोसे झाडीमा हुने यात्राहरूलाई एक डरलाग्दो अनुभव बनाउँछ। भूतिया बुढी आमाको कथा र भयानक घटनाहरूसँग भेटघाट हुने कुरा रहस्य र सावधानीको एक अनुभूति सिर्जना गर्छ र यसले नेपालको पूर्वी भागमा रहेको यो वनलाई एक डरलाग्दो र अविस्मरणीय ठाउँ बनाउँछ।
भूत खोला नेपालको बुटवल सहरबाट उत्तरमा 6 किलोमिटरको दूरीमा रहेको एक सुन्दर ठाउँ हो, जसलाई त्यहाँको हरियाली र सुन्दर झरनाको लागि चिनिन्छ। मानिसहरू गर्मीमा पौड्ने र आरामको लागि यहाँ आउन मन पराउँछन्। तर यसलाई भूत खोला वा भूतना खोला पनि भनिन्छ, किनकि प्रत्येक वर्ष दुःखको कुरा झरना तलको गहिरो पोखरीमा कसै न कसैको डुबेर मृत्यु भएकै हुन्छ। पोखरी धेरै गहिरो छ र यसको तल पत्ता लगाउन सकिन्न र भनिन्छ कि केही शवहरू अझै पनि त्यहाँ छन्। केही केटाहरू जसले त्यहाँ गहिराईमा पौडी खेल्ने गर्थे गायब भएका छन् र कसैले पनि उनीहरूलाई फेला पारेको छैनन्। मानिसहरूले सोच्छन् कि पोखरीको तलमा रहेको भूतले गहिरोमा जाने कसैलाई पनि पक्रेर डुबाइदिन्छ। रूपन्देही जिल्ला नजिकै रहेको भूत खोला एउटा पर्यटकीय स्थल हो, जहाँ सुन्दर झरना, निलो पोखरी र रुखहरू छन्। यहाँ एउटा सानो पुल छ जहाँबाट सुन्दर दृश्यको आनन्द लिन सकिन्छ, तर स्थानीयहरूले भूतको कुराको कारण गहिरोमा पौडी नखेल्न चेतावनी दिन्छन्। यो सुन्दरता र रहस्यको मिश्रण हो जसले भूत खोलालाई पश्चिमी नेपालको एक अद्वितीय ठाउँ बनाउँछ। पोखरा डेभिड फलको कथा स्विस पर्यटकको बारेमा रहेको छ, जसको पानीले बगाएर गुफाहरूसम्म गहिरो भूगर्भीय गल्लीमा डुबेर मृत्यु भएको थियो। यो भयानक कथाको बावजुद यो ठाउँ पोखरा घुम्ने यात्रुहरूको लागि अवश्य घुम्नै पर्ने ठाउँ हो। डेभिस फलको बारेमा तथ्यहरू सत्य र अनुमानको बीचमा रहेको रेखामा चल्दछन्। अफवाहहरूले भन्छन् कि पानीमा डुबेर मरेको व्यक्तिको आत्मा यस क्षेत्रलाई तर्साउने गर्छ। भूत र आत्माको कथा बाहेक डेभिस फल आफैमै डरलाग्दो छ। यसको डरलाग्दो आवाज र चिप्लिने बाटोले मानिसहरूलाई पानीको नजिक जानबाट रोक्दछ। नेपालको भयानक ठाउँ नेपालको पूर्व पश्चिम राजमार्ग, जुनलाई महेन्द्र राजमार्ग पनि भनिन्छ, पूर्वको मेचीबाट पश्चिमको भीमदत्तसम्म नेपालको तराई भूभागमा चल्दछ। यो नेपालको सबैभन्दा लामो राजमार्ग हो, तर यो राजमार्गको एउटा भाग घना वनले घेरेको नेपालको भूतिया ठाउँमध्ये एकको रूपमा प्रख्यात छ। यो वन क्षेत्रमा बाटो काट्दै गर्ने यात्रुले अनौठो घटनाहरूको कथा साझा गर्छन्, जस्तै डरलाग्दो आवाजहरू र जङ्गलबाट महिलाहरू रुँदै आउने घटना। नजिकै बस्ने स्थानीय निवासीहरूले भन्छन् कि यी भयानक आवाजहरू राति अझ धेरै सुनिन्छन्, जसले यसलाई एउटा भयानक ठाउँ बनाउँछ। मानिसहरू जङ्गलमा नकारात्मक आत्माहरू हुन सक्छन् भनी राति यहाँ यात्रा गर्न डराउँछन्। अजीब कुरा त यो हो कि यी सबै कथाहरू मात्र भए पनि कसैले पनि अँध्यारोमा त्यो घना जङ्गलमा प्रवेश गर्ने साहस गर्दैनन्। यसको कुनै पक्का प्रमाण त छैन, तर धेरै मानिसहरू अझै पनि भूत र नकारात्मक शक्तिहरूमा विश्वास गर्छन्। यी कथाहरू विश्वास गर्न तपाईँलाई गाह्रो हुन सक्छ, तर यी कुराहरूले कुनै कुनै ठाउँको रहस्य र अव्याख्यात पक्षलाई उजागर गर्दछन्, जसले मानिसहरूको मनमा डर र जिज्ञासाको भावनालाई अझै बढाउने गर्छ।